मोगलिन नारायण सडक खण्डमा आजको घटना तपाईहरुले थाहा पाउनु भएको छैन होला। बाइक चाहिँ रोडको छेउपट्टि वालमा ठोकिएर बाइक चाहिँ माथि नै, मान्छे चाहिँ त्रिशुली खोलामा परेको घटना म तपाईलाई सुनाउँदैछु। म यता आउँदै थिएँ, सो क्रममा दुर्घटना घटिसकेको थियो, बाइक माथि नै थियो र मान्छे चाहिँ त्रिशुली खोलामा पुगेको भन्ने त्यहाँ ट्राफिकहरूले, त्यहाँका बासिन्दाहरूले बताइरहनु भएको थियो। कुरा कहाँनिर हो भन्दा बाइक चलाउँदाखेरि अलिकति स्पिड कम गरेर मात्र चलाउने गरौँ, किनकि यात्रा धेरै लामो छ, पुग्नुपर्ने गन्तव्य धेरै टाढा छ। हामीले अहिले नै हतार गरौँ भने अकालमै आफ्नो ज्यान धनलाई चाहिँ नोक्सानी पुर्याउनु पर्ने हुन्छ। त्यसैले सजग भएर गाडी चलाउँदा होस्, बाइक चलाउँदा होस्, अलिकति होसियारी अपनाएर हिँड्ने गरौँ। जुन घटना देखियो यो घटना त अत्यन्त दुःखद घटना हो। म स्वयं त्यो बाटो हिँड्दै गर्दा देखेको घटनाले मलाई पनि अलिकति सजग हुनको लागि चाहिँ प्रेरणा मिलेको छ, किनकि यस्ता खालका घटनाहरू देख्नु अत्यन्तै फलदायी होइन। त्यसैले सम्पूर्ण बाइक चलाउने, गाडीहरू चलाउने साथीहरू, दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ भने पनि अलिकति होसियारी अपनाएर गाडी चलाउने गरौँ, किनकि धेरै स्पिडमा रोकिहाल्नु पर्यो भने पनि त्यो दुर्घटना हुने हो, किनकि त्यो इमर्जेन्सी रोक्न सकिन्न। त्यसैले कम स्पिडमा हिँड्दा पनि हामी समयमै अलिकति नपुगौँला तर अवश्य गन्तव्यमा पुग्छौँ। आजको जुन घटना मुगलिन नारायण सडक खण्डमा जुन बाइक दुर्घटनामा परी मृत्यु भएको व्यक्तिको अहिलेसम्म पहिचान खुलेको छैन। म तपाईँलाई यहाँ सबै फोटो, बाइक नम्बरहरू सबै राखिदिन्छु। यो भिडियो सेयर गरेर उहाँको आफन्तजन समक्ष पुर्याउनलाई सहयोग गरिदिनु होला साथीहरू। यही भन्दै यो भिडियो सेयर गर्न अनुरोध गरेँ है त।